Hello everyone, welcome back to my channel. अहिले चाहिँ म यहाँ जडीबुटी आइपुगेँ। अनि आज चाहिँ के हुन्छ भन्दाखेरि DJI को माइक 2 को यसो एउटा रिभ्यू भिडियो बनाऊँ कि भनेर हो। हल्का फुल्का चलाउन आएको छ, त्यस्तो धेरै त आएको छैन आउन त, त्यही पनि यसो बनाऊँ न त भनेर यसो ट्राई गरेको छु। अन्तिमसम्म हेर्नु होला के कस्तो लाग्छ। अनि अहिले चाहिँ मैले एउटा मात्र ट्रान्समिटर जोडेर बनाइरहेको छु। अलि अगाडि पुगेपछि म दुईवटा जोड्छु होइन, एउटा बाइकमा एट्याच गर्छु अगाडि ह्यान्डलमा। अनि दुईवटाबाट कस्तो साउन्ड आउँछ, एउटाबाट कस्तो आउँछ, सबै हेरौँ है त आज। अनि यो अहिले आएको बाटो चाहिँ सर्टकट हो है, यदि जाममा बस्नु मन छैन भने चाहिँ यो बाटो आउन सक्नुहुन्छ मजाले। यो तलको बाटो चाहिँ खासै जाम पर्दैन, त्यहाँबाट आउँदाखेरि यता लाइटमा पनि रोकिरहनु पर्दैन, सिधै आउन पाइन्छ। यो ट्याक्सीले कस्तो गरी कुदाएको, उताबाट जानु छ भने त अर्को लेनबाट जानु नि सुइँ। अब म अर्को ट्रान्समिटर चाहिँ यो ह्यान्डलमा एट्याच गर्छु है त, यता अलि अगाडि रोकेर म यतै साइड लाएर रोक्छु। अनि अब म अर्को एट्याच गर्छु। अब डाइरेक्ट सपोर्ट गर्छु कि गर्दैन थाहा छैन, अफ गर्नुपर्ने हुन्छ कि के छ, एकचोटि यो पनि चेक गरिहालौँ। अर्को ट्रान्समिटर चाहिँ यो हो, अन गरेँ मैले। ल दुईवटा एकैचोटि जोडियो है त। ल मैले क्यामेरा अफ गरेर मिलाइराख्नु परेन। ल मजाले चेक गरौँ, त्यही अहिले कहाँ पुगेर म्याग्नेट स्वाट्ट तलतिर आइदियो भने। ल अब चाहिँ हाम्रो दुईवटा ट्रान्समिटरबाट आइरहेको छ है त साउन्ड। हुन त यो माइकले अटो एडजस्ट गरिदिन्छ साउन्डहरूलाई, त्यो हुँदाखेरि अझै मजाले धेरै लाउड सुन्न सक्नुहुन्न होला होइन, तर के कस्तो लाग्छ यसको क्वालिटीहरू। यो माइक लिएको मैले लगभग 2 महिना जस्तै भइसक्यो, तर चलाएको चाहिँ त्यस्तो धेरै छैन है अहिलेसम्म। त्यही कहिले काहीँ चलाइरहेको हुन्छु। हुन त अहिले पानी पर्ने सिजन छ, त्यही भएर खासै बाहिरतिर राइड पनि गएको छुइनँ, अनि त्यही भएर यो चलाउने काम पनि परिरहेको छैन। अब दसैँ पनि लाग्दैछ, अब राइडको लागि यसो प्लान बनाउनु पर्ने छ के कता जाने भनेर। यहाँनिर मजाले कुदाउन हुन्थ्यो, अगाडि चेकिङ हुन्छ, नत्र म यसो बाइकको आवाज पनि मजाले सुनाइदिन्थेँ के कस्तो छ भनेर। म अब एकचोटि हल्का रिस्क लिएर यो बाइकको एक्जस्टको अलिकति माथि राखिदिन्छु माइकलाई, यता ओभरपास सुरु हुनुभन्दा अगाडिसम्म, किनकि यहाँनिर त्यस्तो धेरै भिडभाड हुँदैन, एउटै लेनमा कुदाइरहेको छु। त्यो हुँदाखेरि चाहिँ इनकेस झऱ्यो ओऱ्यो भने पनि, झर्न त नझरोस् तर झऱ्यो भने पनि मलाई टिप्न सजिलो हुन्छ। कस्तो सुनिँदैछ त साउन्ड यसो कमेन्ट गरौँ है। म यो पुल मुनि रोकेर यसलाई पछाडि एक्जस्टमा राख्न ट्राई गर्छु। अनि यो भिडियो चाहिँ म र फुटेज नै हालिदिन्छु, केही पनि एडिट नगरिकन है। म त्यो एडिट गरेर नि अलिकति टाइम मिलाउने अनि सकिरहेको छैन कि, हुन त मैले खासै एडिट पनि गर्न जान्दिनँ। ल म अब यो ट्रान्समिटर यहाँबाट निकाल्छु होइन, एकचोटि म सट्ट यो पुस्छु। यस्तो फोहोर छ बाइक, पानी नै पानी परेर। ल है त, मैले।
रिस्क लिएर कन्टेन्ट बनाउँदैछु। जिप चाहिँ मजाले बसेको छ होइन। अब हेरौँ के कस्तो कतिको साउन्ड आउँछ आउँदैन। लुक्स कस्तो देखिरहेको छ, यस्तो छ है यहाँनिर। अनि मैले मिरर यस्तो हालेको थिएँ, लाइट मजाले बलिरहेको छ मिररमा पनि। ल अब हल्का मात्रै कुदाउँछु म, त्यस्तो धेरै स्पिड कुदाउँदिनँ है यहाँनिर। ल रेडी 1 2 3 गो। म माइक चेक गर्छु है यहाँनिर के कस्तो छ कन्डिसन। ल यहाँनिर एकचोटि म चेक गर्छु, धेरै रिस्क पनि लिनुहुन्न। माइक यहाँनिर छ मजाले एटेच, जे होस् म्याग्नेटले राम्रो काम गर्ने रहेछ। यहाँबाट जाउँ है त, अब सरर फ्लाइओभर कटौँ। अगाडि चेकिङ हुनसक्छ, म त्यही भएर यहीँनिर स्लो डाउन गर्छु है स्पिड। चेकिङमा बस्नु पऱ्यो भने त ल्याङ हुन्छ नि त, फेरि 500 रुपियाँ जान्छ केही नगरी। ल अब हामीले यो पछाडिबाट एक्जस्टको छेउबाट पनि सुनिहाल्यौँ होइन। अब म धेरै रिस्क लिँदिनँ। कुनै दिन म अलिकति लङ टुर जाँदाखेरि ग्रुप राइड भयो भने म त्यति बेला चाहिँ पछाडिको बाइकबाट हेर्न लगाएर अलिकति लामै बाटोसम्म म पछाडि राख्छु माइक। ल अहिलेलाई यति नै गरेँ है त मैले। जो DJI को म्याग्नेट चाहिँ बबाले रहेछ है, यो दुइटै म्याग्नेट हो। अब यसलाई म फेरि ब्याक टु यहीँनिर राख्छु। चेकिङ यहाँनिर हुन्छ है जहिले पनि। अब यहाँनिर यो बाइक गयो समात्यो अब त्यो पछाडि राख्न त मजा आउँछ, तर यो फोहोरै फोहोर हुन्छ कि फेरि धुलै धुलो छ बाटो पनि। यत्रो मेहनत गरेँ लास्टमा रेकर्ड भएको रहेन त भनेर तनाव हुन्छ फेरि, अर्कोचोटि फेरि बनाउनु पर्ने हुन्छ। तर रेकर्ड भइरहेछ, साउन्ड चाहिँ कस्तो आएको छ थाहा छैन होइन। अनि मैले यो ट्याक्क यसलाई के भन्छ, डेड क्याट नै त भन्छ नि होइन, यसलाई मैले राखेको छु। यसले चाहिँ नोइजहरूलाई कन्ट्रोल गर्ने काम गर्छ, त्यही भएर अब नोइज क्यान्सलेसन पनि राम्रै भइरहेको छ होला। अनि अब अहिले आइपुगेँ म यता सातो बाटो। आजकल यो ट्याक्कै गमलामा यसरी ट्याक्क प्लान्टहरू राखिरहेको छ, जे होस् त्यसले पनि धेरै राम्रो देखाइरहेको छ ठाउँलाई। अब यो जाम कति टाइमको होला त? अब आजकल काठमाडौँमा ट्राफिक म्यानेजमेन्ट चाहिँ राम्रो हुँदैछ है मजाले। यो ट्याक्क रोकिरहेको छैनन् अहिले चाहिँ, नत्र पहिला पुरै गाडीले लाइन लाएर ट्रेन जस्तो बनाइदिएर हुन्थ्यो। ल जाम खोल्न टाइम लाग्छ जस्तो छ होइन। यो भिडियोलाई म यहीँनिर एन्ड गर्छु। सबैले हेरेर एकचोटि के कस्तो छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल।